मयूर फार्म हो। फार्म भन्न पनि यहाँ धेरै त छैन, दुई तिनवटा मयूरहरू चाहिँ छ। म तपाईँहरूलाई देखाउँछु, जुम गरेर देखाउँछु।
Hello everyone, namaste. It's me Manju Nepali. Welcome back to my new vlog and another videos. अनि I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। अनि मेरो आजको भिडियो चाहिँ आज मेरो छुट्टी हो अनि हामी चाहिँ आज लिद्रा जान आँटेको। मैले डेली भ्लगहरू अपलोड गर्दाखेरि मेरो भ्लगहरू भिडियोहरू हैन कतिजनाले हेरिराख्नुहुन्छ, प्लिज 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 कमेन्ट गरिदिनु होला। अनि आज चाहिँ हामी उता लिद्रा जान आँटेको। हामी चाहिँ थोरै यता हल्का गाउँ जस्तैतिर हो। यहाँबाट चाहिँ त्यही 1 घन्टा लाग्छ। हजुरहरूलाई थाहा छ होला, मेरो भ्लग हेरिराख्नुहुन्छ भने चाहिँ थाहा छ होला कति टाइम लाग्छ भनेर हैन। सो अनि आज चाहिँ दिदीहरूसँग भेटघाट हुन्छ हाम्रो। अनि आजको हाम्रो भिडियो चाहिँ के के हुन्छ स्किप नगरिकन हेरिदिनु होला।
सो फाइनली साथीहरू, म चाहिँ बसबाट झरिसकेँ। अनि म चाहिँ यहाँ निकोसियामै हो, त्यो भएर त्यहाँबाट यहाँ आउन चाहिँ त्यही 45 मिनटमा म आइपुग्छु नि त। अनि मनिषा दिदी आउँदै हुनुहुन्छ, उहाँ चाहिँ लार्नाकाबाट आउने हो, एकदम टाढा हो। अनि अहिले चाहिँ बसमा हुनुहुन्छ अरे, अब आउन अझै आधी घन्टा टाइम लाग्छ अरे है। अनि म चाहिँ अहिले यता पार्कतिर आइसकेको छु। म यहीँ बस्छु एकछिन, दिदीलाई वेट गर्छु, यत्तिकै वेट गरेर बस्छु। अनि त्यसपछि दिदी आउनुहुन्छ, अनि त्यसपछि हामी खाना खान्छौँ। अनि हजुरहरूलाई अनि त्यसपछि आजको हाम्रो दिनहरू चाहिँ देखाउन जाँदैछु। वरिपरि तपाईँहरूलाई यहाँको वरिपरि पनि देखाउँछु। सो म चाहिँ अब यहीँ दिदीलाई वेट गरेर बस्छु। फाइनली गाइज, मेरो यत्रो देखाउने हो, मेरो यत्रो घन्टाको वेटिङमा बल्ल आउनुभयो दिदी। पाख्न तपाईँहरूले देखाउनु जिङरिङ भएर आएको नि, त्यो भएर नदेखाऊ भने। ल यता हेर्नु, हेलो,
नदेखाउ कि मलाई।
बल्ल आउनुभयो दिदी।
हामी चाहिँ केही लुगाहरू हेर्न आएको थियौँ यहाँ पसलमा, दिदी र म चाहिँ त खासै केही मन परेन।
सो फाइनल साथीहरू, हामीहरू चाहिँ अहिले लास्टै भोक लाग्यो। म त धेरैमा नि 1 घन्टा कुरेँ नि तपाईँलाई, 1 घन्टा कुरेँ है। अनि 1 घन्टा कुर्दा कुर्दा भोक लागेर औडा भएको थियो। अनि हामी चाहिँ खाना खान आँटेको। हामी चाहिँ बाहिर बजारतिर खाँदैनौँ कि, किनकि घरमा पकाएको जस्तो मिठो हुन्न नि त बाहिर है। अस्ति खाएको थियौँ नि उहाँ है, मलाई त मनै परेन। तपाईँलाई मन पऱ्यो? छ्या, त्यही भएर मलाई मन पर्दैन कि बाहिर खान।
मन पऱ्यो बङ्गुरको मासु नि मनै परेन मलाई।
त्यही भएर हामी चाहिँ जहिले पनि हामीले घरबाटै जस्तो हुन्छ त्यस्तै आफैले बनाएर चाहिँ खान्छौँ, बाहिर खान्न। अस्ति नै किन बाहिर खानु परेको भने हामी चाहिँ अस्ति नै चाहिँ उता के भन्छ अरे हिउँ खेल्न गएको थियौँ नि त टोरसमा।
प्रदोष
अनि खाना बनाएर लिएर गयो भने उहाँ त चिसो हुन्छ नि त खानाहरू सबै। अनि त्यही भएर नि हामीले खाना लगेको थिएनौँ। अनि दिदीहरूले ल जाऊँ भनेर त्यहाँ खानाको मिठै भएन, हामीलाई मन परेन। अब अरूलाई त मनपर्छ, सबै पल्केर गइरहेको छन् कि त्यहाँ, तर मलाई चाहिँ मन परेन।
मलाई पनि मन परेन। होइन, अर्को होटेलमा बरु मिठो हुन्थ्यो होला जस्तो लाग्यो मलाई।
अनि दिदीले भात लिएर आउनुभएको थियो। अनि यहीँ उस छ के अरे सलाद, खै लेग पिस छ, ऊ सौलै लेग पिस छ।
चिकन लेग पिस देखाउ न।
हाम्रो चाहिँ खाना रेडी भइसक्यो, हामी चाहिँ खाना खान आँटेको। खाना पनि खाइसक्यौँ। अनि अहिले चाहिँ हाम्रो लास्टै चर्को घाम परिरह नि त, अनि त्यो भएर जाने ठाउँ कतै छैन, यहीँ फोटो खिच्यो, भिडियो खिच्यो। दिदीले उता टिकटक बनाउनु लाउनु भयो, यता नि कति धेरै छन्, सब टिकटक बनाउन फोटो खिच्न बिजी छन्। अनि म चाहिँ यहीँ गर्मी भएर खुट्टा पसारेर बसिरहेको छु। यहाँ पार्क जे होस् हामी यता अर्को पार्कमा छौँ, त्यो भएर यहाँ सब खाली छ, त्यस्तो केही पनि छैन। गाह्रो छ साइप्रसमा, गाह्रो छ। साइप्रसमा भएको कोरो छाला पनि कालो हुन्छ। त्यो साथीहरू हाम्रो चाहिँ त्यही हो, अब महिनामा एकचोटि छुट्टी हुन्छ होइन। अब हामी मात्रै होइन कि सबैजनाको, अब कोही कोहीको चाहिँ एभ्री सन्डे छुट्टी हुन्छ र कोही कोहीको महिनामा एकचोटि छुट्टी हुन्छ। अब हाम्रो दुईजनाको चाहिँ महिनामा एकचोटि छुट्टी हुन्छ। अनि जाने ठाउँ कहीँ छैन यहाँबाट, एकदम अब समुद्रतिर जाऊँ भने पनि एकदम टाढा छ यहाँबाट, त्यस्तै 1 घन्टा 1.5 घन्टा लाग्छ है समुद्रमा जान पनि। अनि अब अहिले अलिक चिसो छ, समुद्रतिर अलिक जाडो हुन्छ, चिसो हुन्छ। गए पनि अब यो दिदी बस्नेतिर चाहिँ समुद्र छ कि, अनि हामी चाहिँ अब त्यतै जाने हो पछि। अब अर्को महिनातिर समुद्रतिर गयौँ भने चाहिँ स्विमिङ गर्नु पर्ला भनेर।
ओए आइमामा जाने अब डाइरेक्ट।
अब कहीँ जाने होइन आइना
स्विमिङ गर्न हुन्छ नि त समुद्रतिर गयो भने त, अनि त्यो भएर चाहिँ हामी त्यतै स्विमिङ गर्ने नै भनेर उस गरेको। अनि हामी चाहिँ जो पनि यही हो, हामी मात्रै होइन कि सबै यही हो, आउँछन् यही पाखामा बस्छन्, खान्छन्, फोटो सोटो भिडियो खिच्छन्, अनि त्यसपछि घर लाग्छन्, त्यही हो सबै।
एकछिन फोटो सोटो खिच्छ।
अनि जति पनि यसको भिडियो भ्लग केही पनि इन्ट्रेस्ट हुँदैन भन्नु होला। बरु म आज तपाईँहरूले यताको देखाइदिन्छु यो। तपाईँहरू यदि साइप्रसबाट नेपालबाट साइप्रस आउँदै हुनुहुन्छ भने हजुरहरू यो निकोसिया त आउनुहुन्छ होला सेयर। अब यही हो है, यसलाई के पार्क भन्छ निकोसियाको, यो लिद्रा पार्क भन्छ यसलाई चाहिँ। सीता पार्क चाहिँ उता यो चाहिँ लिद्रा पार्क हो। गाइज अहिले चाहिँ हामी यता यसो साइप्रसको यो लिद्राको हामी त्यति खासै डुलेको थिएनौँ, अनि आज चाहिँ हामी दिदी र म डुल्न लागेको। यहाँको हजुरहरूलाई यो उसहरू देखाउँछु, यहाँको साइप्रसको उसहरू। हामी अस्ति यहाँबाट निस्केको थियौँ र यो चाहिँ उस रहेछ क्या, गुफा जस्तै।
गुफा जस्तै गुप्तेश्वर गुफा हाम्रो नेपालको।
यो पहिला यस्तो रहेछ कि पुरानो है। यहाँभित्र के होला है ढोकाभित्र
यस्तोमा त वान पिस लामो वान पिस लगाएर टक्क
चाहिँ। यहाँ चाहिँ एउटा पुल छ है, काठको पुल हो यो, सीता पार्क पुल हो यो चाहिँ। यो पार्कलाई चाहिँ सीता पार्क भन्छ। अघि हामी चाहिँ गएको लिद्रा पार्क, यो चाहिँ सीता पार्क। यो चाहिँ पहिला के थियो यहाँको नि, अहिले चाहिँ यस्तो रहेछ।
र यो चाहिँ निकोसियाको सीता पार्क हो। यहाँ चाहिँ नेपाल लगायत अन्य देशका धेरैजना दाजुभाइ तथा दिदीबहिनीहरू आफ्नो छुट्टीमा चाहिँ रमाइलो गर्न आउनुहुन्छ यहाँ। र धेरैजना दिदीबहिनीहरू नेपाली तथा अन्य देशका दिदीबहिनीहरूले आफ्नो एक्स्ट्रा छुट्टीमा एक्स्ट्रा बिजनेस गर्नुहुन्छ। र आज चाहिँ म तपाईँहरूलाई के के बिजनेस गर्नुहुन्छ उहाँहरूले भनेर देखाउन जाँदैछु। र यहाँ चाहिँ केही दिदीबहिनीहरूले थ्रेडिङ गरिराख्नु भएको छ। र यहाँ चाहिँ धेरैजनाले यस्तै मोमो चाउमिनहरू बनाएर बेच्नुहुन्छ। अनि यता चाहिँ कुनै इन्डियन दिदीहरूले चाहिँ यसरी पेडिक्योर गर्दै हुनुहुन्छ। उहाँ चाहिँ कस्टमर र उहाँ चाहिँ साउनी यसरी पेडिक्योर गर्दै हुनुहुन्छ। र यहाँ चाहिँ अहिले आज चाहिँ यो पार्टी रहेछ फिलिपिनहरूको। उनीहरू यसरी ग्रुप भएर लाइक हुन्छ नि पिकनिक खाए जस्तै यसरी नै पिकनिक खान लागेको जस्तै गरेर रमाइलो गर्नुभएको छ। यो चाहिँ सीता पार्क हो। यहाँ चाहिँ धेरैजनाहरू चाहिँ रमाइलो गर्नुहुन्छ। धेरैजना यहाँ आएर गीत बजाउने, रमाइलो गर्ने, चटपटहरू बेच्ने होइन। यो सबैजना नेपालीहरू अनि अन्य देशका दिदीबहिनीहरू कति रमाइलो भइरहेको छ यहाँ हेर्नु है। कोही कोही भेला हुनुभएको छ, गीत बजाउनु भएको छ, नाच्नु भएको छ, चटपटहरू खानुभएको छ, रमाइलो गर्नुभएको छ यो सबैजना। अनि यहाँ चाहिँ यसरी कोइन चल्छ, यो सेन्ट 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 गरेर 1 युरो 2 युरो गरेर। अनि हामी चाहिँ चटपट खान आँटेको, अनि हामीले चाहिँ चटपट बनाउन दिएको थियौँ। अनि यहाँ चाहिँ पहिला एकजना दुईजना दिदीहरूको अर्डर आएको रहेछ हाम्रोभन्दा पहिला। अनि उहाँले चाहिँ मलाई उहाँ दिदीहरूलाई चाहिँ चटपट लगेर देऊ भन्नुभएको थियो, त्यो भएर मैले चाहिँ उहाँहरूलाई दिन जाँदैछु। यो चटपट चाहिँ उहाँ दुईजना दिदीहरूको लागि। अब चाहिँ हाम्रो पालो, आन्टीले हामीलाई चटपट बनाउनु लाउनु भएको छ। उहाँहरू सबै नेपाली हो, नेपाली आन्टी हुनुहुन्छ उहाँहरू। अनि साइप्रस आएपछि चाहिँ मैले यो सेकेन्ड टाइम खाँदैछु। अमिलो पिरो मजाले टक्क बनाउनु भनेर भनेको थिएँ। कति रमाइलो हुन्छ सबैजना भेट्दा होइन। हामी त दुईजना मात्रै थियौँ, भए पनि यहाँ चिनेको दिदीहरू भेट भयो। फाइनली हाम्रो चटपट बनिसकेको छ, हाम्रो चटपट आयो। तर आन्टी झुक्किनु भएको छ, किनकि हामी एकजनाले पिरो बढी एकजनाले अमिलो बढी खाने भनेको थियौँ, त्यही भएर आन्टी झुक्किनु भयो। चटपट कस्तो मिठो रातो रातो होइन, नेपालमै खाए जस्तो फिल भइरहेको छ। अब चाहिँ टेस्ट गर्छौँ हामी चटपट कस्तो बनेको छ भनेर। मैले चाहिँ चटपट कस्तो बनेको छ भनेर चाख्दैछु, अमिलो पिरो टक्क। र उहाँहरू चाहिँ हाम्रो ग्रुप हो। उहाँहरूमध्ये मैले एकजना दिदीलाई मात्रै चिन्छु, उहाँ चाहिँ शान्ति दिदी, उहाँसँग चाहिँ मेरो फेसबुकमा भेट भएको थियो। र अरू बाँकी दिदीहरूसँग चाहिँ आज म फर्स्ट टाइम भेट्दैछु। तर सबैजना दिदीहरू चाहिँ एकदम फ्रेन्डली हुनुहुँदो रहेछ, सबैजना मिल्ने होइन।
त्यस्तो एटिट्युड नभएको खुसी लाग्यो। अनि हामी चाहिँ अहिले नाच्न जाँगर चलेको हामीलाई, अब हामी चाहिँ गीत बजाएर नाच्न आँटेको। म चाहिँ उफ्री उफ्री नाचेको थिएँ, दिदीहरू चाहिँ अलि उफ्रिएर नाच्नु भएन। तर जे होस् रमाइलो भयो।
यो चाहिँ यसको नाम पार्क। अहिले चाहिँ हामी यता अर्को लिद्रा पार्कको यो कुना साइडमा आएको छौँ। यहाँ चाहिँ खासै मान्छेहरू हुँदैनन्, अलिअलि मात्रै हो, अलिअलि मात्रै छन् मान्छेहरू, खासै छैनन्। यो यहाँ खासै बस्ने ठाउँ पनि छैन त्यति, त्यो भएर पनि यस्तो विदेश भनेर विदेश जस्तो लाग्दैन कि मलाई त साइप्रस त है। झन् छुट्टीको बेला त है झन् जतासुकै नेपाली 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 हुन्छन्, अनि सबै नेपाली गीत बज्छ, सबै नेपालीहरू बोल्छन् है, वरिपरि नेपालीहरू मान्छेहरू पनि धेरै हुन्छन्। अनि त्यसपछि यो वरिपरिको यो गार्डनहरू वातावरणहरू पनि सेम नेपाल जस्तै छ, यता विदेशतिरको जस्तो त्यस्तो केही छैन। सो फाइनली साथीहरू, अब हाम्रो आजको छुट्टी सिद्धियो भनौँ। अब खासै खासै त्यति उस्तो भएन, जे होस् अलिअलि रमाइलो भयो, केही दिदीहरूलाई भेटियो, रमाइलो गरियो, एकछिन नाचियो खाइयो है, अनि घुमियो। आज हामी धेरै पनि थिएनौँ, दिदी र म मात्रै थियौँ। अनि त्यति खासै उस भएन, त्यही खाना खायौँ अनि यतिकै फोटोसोटो खिच्यौँ, बस्यौँ, डुल्यौँ, सिद्धियो आजको हाम्रो छुट्टी। यही हो। तपाईँहरूलाई आज मैले यहाँको यो साइप्रसको यो बजारतिरहरूको माहौल देखाउन पाएँ, खुसी लागेको छ। ब्याकग्राउन्डहरू यो चाहिँ लिद्रा पार्क हो। आजको मेरो भिडियो यति नै हो। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, गरिसक्नु भएको छ भने लाइक कमेन्ट सेयर गरेर साथ दिनु होला। र यति भन्दै आज म यहाँबाट बिदाई हुन्छु guys. Bye bye, love you all.